नमस्कार। नेपाल सरकार, रक्षा मन्त्रालय, अब राष्ट्रपतिको कार्यालय, जङ्गी अड्डा, आम नेपालीहरूमा मेरो एउटा अपिल छ। यो चाहिँ नेपाली सेना सम्बन्धी छ। मेरो अनुरोध, जङ्गी अड्डालाई म ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा पहिला आम नेपालीहरू नेपालको पूर्वदेखिको इतिहासमा प्रचलनमा राणाकालमा पनि श्री 5 महाराधिराज, श्री 3 महाराधिराजपछि प्रधान सेनापति तेस्रो नम्बरमा मर्यादा क्रममा रहेको कुरा यहाँलाई म जाहेर गर्दछु। यति महत्त्वपूर्ण यो चाहिँ यो पद हो। यो श्री 5 को सरकार छौन्जेल 80-63 मा पनि नेपाली सेनाका प्रधान सेनापति सम्मान्य सम्प्रसेप सम्मान्य प्रधान सेनापति थियो, राज्यमन्त्रीभन्दा माथि राख्थ्यो भन्दा अहिले यो गणतन्त्रको पालामा आइसकेपछि यो पदलाई यति तल झारियो र यो प्रधान सेनापति यति सहेर बसे। मलाई लाग्छ यो अहिलेको तपाईँको अवस्था हेर्ने हो भने सुब्बा खरदारभन्दा तलतिर ल्याएर राख्दै पनि सहने जस्तो मैले देखेँ। यस्तो मिचाइ गर्दाखेरि पनि प्रधान सेनापतिजीहरू तपाईँहरू किन निरह हुनुभयो? यसलाई उपयुक्त ठाउँमा उपयुक्त बेलामा इतिहासलाई देखाएर तपाईँहरू यो मन्त्री राज्य मन्त्रीभन्दा माथि यो जानै पर्छ यो पद, यो अन्याय भएको छ। नम्बर 2, मैले पटक पटक भनेको छु, नेपाल सरकारको सेना हो यो, सेना छुट्टै एन्टिटी होइन यो। किन नेपाल सरकारले, नेपाली सेनाले नेपाल सरकारको पैसाबाट अस्पताल किन बनाइँदैन? कल्याणकारीको पैसाबाट दिएको उपचारले पुगेन यहाँ। जीवनभरि यति लाखभित्र गर्ने अथवा यति वर्षमा यति लाखभित्र बस्ने, एक वर्षलाई यति लाख यति भित्रको औषधि मात्रै दिनु उपचार गर्ने भने त्यहाँ निर्दिष्ट छ। आजीवन रोग लाग्ने पचासौँ सयौँ व्यक्तिले मलाई अहिले अपिल गरेका छन्, घर खेत बारी बेचिसके, मृत्युशैयामा छन्, उपचार पाएका छैनन्। किनकि नेपाली सेनाको कल्याणकारीको नियमभन्दा बाहिर भयो। अब त्यो कल्याणकारीको नियमभन्दा बाहिर उपचार हुने उसले उपचार पाएन। प्रधान सेनापतिज्यू, जरसाबहरू, के अरू देशमा यस्तो हुन्छ? नेपाल सरकारको तपाईँको जिम्मामा हो भने तपाईँको आजीवन उपचार पाउँछ। त्यहाँ यति वर्ष र उति वर्ष यति लाख भन्ने छैन त्यहाँ। मेरो विनम्र अनुरोध छ, हाम्रो पैसाले अस्पताल चलाउनु यो अपराध हो। कल्याणकारीलाई यो यसमा प्रयोग गर्नु अपराध हो। तपाईँहरूले नेपाल सरकारसँग माग्नै पर्छ। 10 वर्षभित्र पूर्ण रूपले लिने गरेर यो अस्पताल नेपाल सरकारलाई बुझाउनै पर्छ। तपाईँ यत्रो करिब लाख सेना भइसक्यो, यत्र पृतना भइसक्यो भन्दा नेपाली सेनाको प्राइभेट पैसाले अस्पताल चलाउने तपाईँको यो अर्गनाइजेसन यो के हो? यो यति लङ्गडो यति लुलो अर्गनाइजेसन कसरी तपाईँहरूले खडा गरेर यत्रो आर्मी चलाउनुहुन्छ? यो देशको लागि धोका हो। यो प्राइभेट पैसाले सरकारी सेना चल्दैन, नम्बर 1। नम्बर 2, यत्रा स्कुलहरू कुन देशको स्कुल, सैनिकहरूको स्कुल फेरि त्यही कल्याणकारी चलाउँछ होला, केही प्रतिशत होला। किन तपाईँहरू माग्नुहुन्न नेपाल सरकारसँग? तपाईँहरूले माग्नुभयो भने नेपाल सरकारले मान्ने छ यो कुराहरू। मलाई थाहा छ यो कुराहरू, पटक पटक मैले अर्थमन्त्रीलाई भेटेको छु, रक्षा मन्त्री प्रधानमन्त्रीसँग भेटेको छु। तपाईँहरू किन त्यो कल्याणकारीलाई मात्र यो गिजी गिजी गर्न चाहनुहुन्छ? किन कल्याणकारीलाई माया गर्नुहुन्छ तपाईँहरू? के त्यो महको भाँडो हो त्यो? अस्पताल बनाउने कुरा, सैनिक स्कुलहरूको चाहिँ जिम्मेवारी लिने कुरा तपाईँहरूले किन नेपाल सरकारले बुझ्न चाहनुहुन्न? पाप लाग्नेछ। यो तुरुन्त नेपाल सरकारलाई बुझाउनु होला। यसमा पनि यतिखेर नेपाल प्रहरीको हालत यही छ, सशस्त्रको हालत यही छ। अहिले मन्त्री हुनुहुन्छ नेपाल प्रहरीका एआइजी राजेन्द्र भण्डारीजी, तपाईँ बोल्नुहोस्। यतिखेर जे निर्णय हुनसक्छ। नेपाली सेनाबाट रथीमा रिटायर्ड हुनुभएका विद्वान बुद्धिमान कलिएका फोर्स कमान्डर हुनुभएका समारथी हुनुभएका अहिलेसम्म नेपाली सेनाको सुविधा लिइरहनुभएका विद्वान मन्त्री बालेन्द्र शर्माज्यू बोल्नुहोस्, सिपाहीको लागि बोल्नुहोस्, सेनाको लागि बोल्नुहोस्। यतिखेर कमसेकम तपाईँले योजनामा पारिदिनुहोस्। 10 वर्षभित्र यो दुइटै लिने गरिदिनुहोस्, बोलिदिनुहोस् तपाईँहरू कमसेकम सिपाहीको लागि, हवलदारको लागि बोलिदिनुहोस्। नम्बर 3, हाम्रो नेपाली सेनाको परम्परामा पुरानो ग्यारिजन सिस्टम थियो। यो ग्यारिजन सिस्टममा कस्तो हुन्थ्यो भने आम नेपालीहरू केही कारणवश 1 वर्ष 2 वर्ष पेन्सन पाक्न बाँकी जागिर छोडेका, खतमत नलाइकन राजीनामा गएका, 2-3 महिना बाँकी बसेका, खतमत नलाइकन राजीनामा गएका, यस्ता व्यक्तिहरू यहाँ हजारौँ छन्। त्यस्ता व्यक्तिलाई फेरि सजिलो ड्युटीहरू जस्तो टुँडी खेलको ड्युटी, अब यो जङ्गल ड्युटी पनि गर्न सक्छ यिनीहरूले। यो यस्तो ड्युटीहरू फेरि उनीहरूलाई चाहिँ कर्नेल धरी त्यस्तै व्यक्तिहरू लिएर आएर उनीहरूले काम गर्थे। यहाँ 2 वर्ष 3 वर्ष काम गरेपछि पेन्सन पाएको थियो, सिपाहीको पेन्सन जान्थ्यो। एउटा हवलदारले चाहिँ तपाईँको चाहिँ उसले अनटाइमली राजीनामा गएर चाहिँ पछि अब सिपाहीमा उसले पेन्सन पाएर जान्थ्यो, उसले पेन्सनको सुविधा पायो, तपाईँको हस्पिटलको सुविधा पायो, कति सुविधा पायो, विदेश पलायनबाट उसले जोगिन्छ भन्दा उसले स्कुलको सुविधा पायो भन्दा यो चिज हो जुन मासियो, यो बहुत हामीले गल्ती गरेका छौँ। एउटा सेनाप्रतिको आस्था, माया, ममता रिटायरमेन्ट पछि पनि यो रहि नै रहनेछ। कृपया जङ्गी अड्डाले यसलाई फेरि पुनर्बहाली गराओस्। तपाईँले 3000 4000 फौज, यस्ता फौज राख्नु भने केही बिग्रिँदैन। तपाईँले जङ्गल ड्युटीमा यी फौज राख्नुहोस्, एक्टिभ फौज नराख्नु जङ्गल ड्युटीमा, यो क्षति छ हाम्रो लागि। अर्को कुरा, यो नेपाली सेनाको केडेट सेकेन्ड लेफ्टिनेन्टको तालिम धेरै लामो भयो, 3-3.5 वर्षको तालिम यो अन्धकार भयो। एकैचोटि उपसेनानी हुने अनि 2 वर्षमा कप्तान हुने, ऊ स्टाफको तयारी बस्ने, पल्टनमा मतलबै छैन। उसले त्योभन्दा अगाडिको अनुभव केही पनि छैन। हामी किन यस्तो गर्ने? खरिपाटीको पढाइ आदि एकाडेमिक पढाइ छ, बिए पास गर्ने आदि अर्को तालिम छ हाम्रो आर्मी तालिम, न पाडामा न पाडाको मुखमा न ढुङ्ग्रामा जस्तो भइरहेछ। Professionally they are very weak, जितना रगडा उतना तगडा। मेरो विनम्र अनुरोध छ, तपाईँहरूले साइड त्यहाँको डेटा लिनुहोस्। मैले त त्यहाँ खरिपाटीमा पढाउन गएको बेला म लिन्छु, केटाहरूसँग सोध्छु, तिनीहरूलाई अन्धकार छ यो यति लामो तालिम। तपाईँले बिए पास गरेको लिनुहोस् न, अहिले 21 वर्ष 18 देखि 21 छ भने तपाईँले 22-23 गराइदिनुहोस् न, 2 वर्ष बढाइदिएर के हुन्छ? बिए पास गर्ने यहाँ लाखौँ मान्छे आउँछन् जागिर खानलाई। त्यसपछि 1 वर्ष 1.5 वर्षको तालिम दिनुहोस् न, 1 वर्ष दिनु पुग्छ हामीलाई त अवसर आधार तालिम। त्यत्रो पढाउने प्रोफेसरहरू त्यहाँ राखिया छ, त्यत्रो सम्झना खर्च गरिया छ, त्यत्रो समय बर्बादी भएको छ। यतातिर पेसागत आर्मी ट्याक्टिक्समा त्यहाँ they are very weak. 21 22 गराइदिनुहोस् तपाईँले, पैसा घटाउनुहोस्, समय घटाउनुहोस् र सेकेन्ड लप्टनबाटै हामीले चाहिँ यो गर्नुपर्छ, सुरु गर्नुपर्छ, सेकेन्ड लप्टनमा सिकाउनुपर्छ। यी चिजहरू नमास्नुहोस् कृपया। यदि सिपाही बनाउने हो भने, अब यदि घोडे जात्रा र तपाईँ शिवरात्रिमा मात्रै देखाउने हो भनेदेखि I have to say nothing. अर्को कुरा, यो पेन्सन जाने अवधि 20 वर्ष बनाए हाम्रै बेकुबीले। अर्थमन्त्री राम शरण महत, यो रामशरण महत भनी चाहिँ सेना विरोधी जहिले पनि, उसको हातमा शक्ति आउन साथ सेनालाई तहस नस यो हाम्रो सुविधाको पार्टने म तपाईँलाई नजिर दिन सक्छु। यो व्यक्तिको पालामा हाम्रो आर्मीकै चिफ साहबले सहमति दिएर 20 वर्ष पेन्सन पुऱ्याए। तेरो नजिर के भन्ला मलाई? गडुल शमशेर चिफ साहब हुनुहुन्थ्यो त्यो अवधिमा, यिनीहरू 47 सालतिर होला यो अर्थमन्त्री भएको। यो व्यक्तिले आउन साथ आइए पास गरेर आएका सेकेन्ड राउन्ड सुब्बा सर, सुब्बाको तल पास गर्थ्यो यो व्यक्तिले। आइए पास गर्ने अप्सन मान्दिनँ भएर हेर्नुहोस् 2 महिनासम्म तलब खान्छन् त्यतिखेर। धर्मपाल चिफ साहब त्यतिखेर I think was brigadier र मेजर जनरल, उहाँहरू गएर लडेर हेर्नुहोस्। र त्यसपछिका हाम्रा बिदाका पैसा, यो पैसा, तपाईँको उपचार पैसा सब काट्ने, सब काट्ने। कहिले तपाईँलाई थाहा छ सेनाको भन्दा प्रहरीको बजेट बढाउने यही व्यक्ति थियो। मैले प्रहरीको विरोध गरेको होइन, संसारमा कहीँ पनि हुँदैन चिजहरू। एउटा फिस्कल इयरमा त्यो भएको छ भन्दा यिनकै हातमा परेर हाम्रो सेनालाई गैर सैनिक तपाईँको जागिरे सरलाई गरेर जति हामीले लगानी त्यही आधारमा पेन्सन पाउने, अर्को के त 20 वर्षसम्म पेन्सन भएर हेर्नुहोस् त संसारमा काहीँ नभएको नेपाली आर्मीलाई मात्रै तपाईँको एउटा फौजको हवलदार सिपाहीहरूलाई 20 वर्ष पेन्सन गरेर बल्ल बल्ल पूर्णचन्द्र थापाको पालामा, चिप्साको पालामा हामीले करायौँ। अहिले राजीनामा अहिले 16 वर्षमा पेन्सन पाउँछ, फेरि 20 वर्ष 3 वर्ष झाक्रै। हेर्नुहोस् संसारमा यस्तो अन्याय कहीँ हुन्छ? तपाईँहरू बोल्नुहोस् न, 5 जना जर्नल गरेर 20 जना गरेर बोल्नुहोस् न। यी फटा नेताहरूलाई बचाउनु पर्ला हेलिकप्टर प्रयोग गरेर तपाईँ मकवानपुर र कहाँ शिवपुरी पुऱ्याउनुहुन्छ? सेनाको लागि स्कुल, अस्पताल र यस्ता चिज माग्ने बेलामा तपाईँहरू किन खुट्टा कमाउनुहुन्छ? अनि अवकाश प्राप्त प्रधान सेनापतिज्यूहरू तपाईँलाई पाप लाग्छ। तपाईँले अहिले पनि मोजे गरेर बस्नु भएको छ। तपाईँले भारतमा गयो भने मोजे हुन्छ, नेपालमा आयो भने मोजे हुन्छ। तपाईँ किन बोल्नुहुन्न फौजको लागि? हाम्रा सेना कति गरिब छन् कि इन्डियन आर्मी तपाईँको रिटायरमेन्टपछि दुबई र कतार जान्छ? तल्लो दर्जाको बिजोग हेर्नुहोस् त यहाँ। मैले अस्ति दुबई गएँ, उता गएँ, हेर्नुहोस् बिजोग छ यिनीहरूको। कमसेकम तपाईँले तलब बढाइदिन सिपाहीको लागि, अफसरकै लागि, अरू फेसिलिटी तपाईँ किन बोल्नुहुन्न? तपाईँले संसारभरिको चाहिँ तपाईँ वार कलेज, स्टाफ कलेज गरेर आउनुभएको छ, सुविधा हेर्नु भएको छ, दुनियाँको क्यान्टिन हेर्नु भएको छ। नेपाल फर्केर आएपछि फेरि तपाईँहरू आफू मात्रै झर्साप कर्साप हुने। हेर्नुहोस्, यो म चुनावमा उठ्ने लागेको छैन, म कुनै उ गराइन छैन। जुन अन्याय भएको छ नेपाल आर्मीमाथि, तलब नमाग्ने, के इन्डियन आर्मीको तलब यही छ? इन्डियन आर्मीको 2 फित्तीको तलब र मेरो प्रधान सेनापतिको तलब अझ उसको धेरै होला। उसको सुविधा हेर्नुहोस् यहाँ। इन्डियन आर्मीको कर्नलको तलब पेन्सन कति छ? किनभने त्यो आर्मीले माग्न सकियो, काम देखाउन सकियो। त्यही बङ्गलादेश, त्यही पाकिस्तान, त्यही इन्डियामा सबै कुरो हुने, मेरो नेपालमा केही नहुने, यो के हो त? यो is this your army organization? You don't have your hospital, you don't school छैन, फेसिलिटिजहरू छैन भन्दाखेरि यो सबै कुराहरू हाम्रो संस्थागत कमजोरी हो। मैले प्रधानमन्त्रीलाई गाली गर्न सक्दिनँ, राष्ट्रपतिलाई गाली गर्न सक्दिनँ। राजाको पालामा हामीले मागेनौँ, 30-32 हजार आर्मी थिए। अब अहिले पनि गणतन्त्र आएपछि यस्तै गर्ने। अब अन्तिम अन्तिम मैले के भन्छु भने यो नेपाली सेनाको चारित्रिक विकास क्यारियर प्लानिङमा इन्फेन्ट्री, पैदल सेना, बन्दोबस्ती, सिग्नल, फिल्ड इन्जिनियरिङ, आर्टिलरीको चारित्रिक विकास छुट्याइदिनुहोस् कृपया। अरू देशमा जस्तो छ त्यस्तै गर्नुहोस्। नेपाल र बेलायतको आर्मीको उस्ती नै होला झन्डै झन्डै अहिले तपाईँको सङ्ख्या। अहिले यी सबैलाई एकै ठाउँमा मिसाउने, केही हजार आर्टिलरी छ, केही हजार थोरै हजार इन्जिनियर, सिग्नल यिनीहरू भनेपछि एकै ठाउँ इन्फेन्ट्रीसँग मिसाइदिएर अहिले 60,000 भन्दा बढी, 70,000 भन्दा बढी त इन्फेन्ट्री होला नि त नेपालमा। यिनीहरूलाई र यो सपोर्टिङ आर्म्स भन्छ यो आर्टिलरी, सिग्नल र इन्जिनियर्सलाई, फिल्ड इन्जिनियर्सलाई भन्दा यिनीहरूलाई सोलो ढोलो मिसाइदिएर उदाहरणको लागि एउटा आर्टिलरीको सेकेन्ड लेफ्टेनेन्ट भएदेखि मेजर हुने बेलासम्म उसले स्वदेश र विदेश गर्दा 10वटा कोर्स गरिसकेका हुन्छ। कोर्स गर्दा गर्दा ऊ चाहिँ तपाईँको भोलि स्टाफ कलेजको लागि ऊ मायुर भइसकेका हुन्छ।
भइरहेछ। यो 70,000 बराबरको इन्फेन्ट्रीका एउटा सेकेन्ड लेफ्टिनेन्टले मेजर हुँदा दुईवटा कोर्स तिनवटा कोर्स गरे हुँदैन। त्यही आर्टिलरी फेरि पुरै इन्फेन्ट्री कोर्स भ्याइदिन्छ उसले, कोर्सै कोर्स विदेश गएर उसले पैसा कमाछ कमाछ उसले। त्यसको तपाईँको प्रत्यक्ष असर स्टाफ कलेजको प्रवेश परीक्षामा यी तपाईँको यो सपोर्टिङ आर्म्सको अहिले म्याक्सिमम आइरहेछन्। योभन्दा अगाडि मलाई लाग्छ प्रभुराम शर्मा चिफ साहबको पालामा 13-14 जना त इन्जिनियरको तपाईँको जर्नलहरू थियो, मेजर जनरल, अझ सबै गर्दा 15-20 जना जर्नलहरू थिए त्यहाँ। किन भयो? हो, व्यक्तिलाई कसैलाई पनि हामीले यहाँ ईर्ष्या गर्ने सङ्केत भन्दा तपाईँहरू जुन सिस्टममा सोलो ढोलो गरेर इन्फेन्ट्रीमाथि जुन एउटा अत्याचार भएको छ क्यारियर प्लानिङमा, र पढेर मात्रै इन्फेन्ट्री हुने सपोर्टिङ आर्म्स, आर्टिलरी, सिग्नल र इन्जिनियरले इन्फेन्ट्री कमान्ड गरेर कहिले पनि सिपाही बन्दैन। कोर्स गरेर अल्फा ल्याएर सेकेन्ड लेफ्टिनेन्टदेखि इन्फेन्ट्री बस्न आउनुपर्छ सबैजना। सिपाहीको नाम रामे श्यामे श्यामे नम्बर चाहिँ भन्न सक्नुपर्छ कमान्डरले, सिपाहीसँग हिँड्न सक्नुपर्छ, फ्याट कर्नेल भएर कमान्ड गर्न आउने। अनि कति यी सपोर्टिङका कमान्डरहरूले गणपतिहरूले ब्लडी इन्फेन्ट्री भनेको कुरा मलाई पटक पटक आउँछ यहाँ अहिले खबर। अनि यसो उसो गर्यो भन्दा कृपया तपाईँहरूले यो तिखारेको सिपाही फौज बनाउने हो भने अरू देशमा जस्तो लजिस्टिकको एउटा करियर बनाइदिनुहोस्। कति तारा दिनुहुन्छ? माथि 3 तारा, आर्टिलरीलाई 3 तारा दिनुहोस्, अथवा यो 3-4 अङ्गलाई तपाईँले छुट्याइदिनै पर्छ। अन्यथा कोर्स गरेर अल्फा ल्याएको भरमा तपाईँहरूले गण कमान्ड गर्ने, ब्रिगेड कमान्ड गर्ने हो भने सिधै एमए पिएचडी गर्नेलाई तपाईँहरूले यो गुल्मपति उसको चाहिँ तालिम गराएर सिधै महासेनानीमा भर्ना गराए हुन्छ, प्रमुख सेनानी भर्ना गराए, सिभिलमा गराए हुन्छ। यो यत्रो बिना यो पास आउट गर्नै पर्दैन। इन्फेन्ट्री बनाउने हो भने इन्फेन्ट्री जस्तै गरेर, स्पेसल फोर्स जस्तै गरेर सेकेन्ड लेफ्टिनेन्टदेखि नै ल्याएर जानुपर्छ। तपाईँको पढाएर पढेर अल्फाको भरमा तपाईँहरूले सेना बनाउनु भने माओवादीको के रिजल्ट आयो हामीले यो विचार गर्नुहोला। 7,000 बन्दुकलाई माओवादीलाई हामी करिब 2 लाख बन्दुकले खोइ त नाच्न सकेनौँ, ढाल्न सकेनौँ। अल्टिमेटली राजनीतिक हार भयो, श्री 5 सरकार उड्यो, गणतन्त्र आयो। वाइ कसैले पुनरावलोकन गर्नुहोला। अब अन्तमा मैले के भन्न चाहन्छु भन्दाखेरि नेपाली सेनामा यो भूतपूर्वकहरू, यो प्रेमसिंह लगायत यति छरिएका छन्, यति मनपरी गरिरहेछन् समाजमा। अहिले यस्तो बिजोग छ नेपाली सेनाका भूपुहरूको, यसलाई कमान्ड कन्ट्रोल कसैको भएन। जङ्गी अड्डा, यो भूपू भनेको तपाईँहरूकै हो। हामीले जङ्गी अड्डाको पेन्सन पट्टा बोकेका छौँ। संसारभरि यही नै हुन्छ। राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन पुलचोकमा छ। त्यो परिवारवादमा जस्तो एउटा शमशेर राणाले चलाए कति डिकेट, अर्को शमशेर आए, त्यहाँ सदस्य बढाइँदैन, चुनावको लागि त्यहाँ कार्टेलिङ गरिन्छ त्यहाँ, र तिनीहरूले एउटा सानो झुन्डले प्रधान सेनापतिलाई चाकडी गर्छन्। त्यो राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन रक्षा मन्त्रालय अन्तर्गतको आर्मीको पैसा लिएर चलाउने भन्दा त्यो सङ्गठनमा राजीनामा जाने, पेन्सन पाकेर जाने व्यक्तिहरू स्वतः राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको सदस्य हुने प्रावधान बनाउनुहोस्। बन्दोबस्त कार्य सिपाहीदेखि प्रधान सेनापतिसँग जो चाहिँ रिटायर्ड हुन्छ पदेन सदस्य, नत्र पेन्सन पट्टा पाइँदैन। र अब राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको सभापति हुने होला, संरक्षक हुने होला, एउटा डुज एन्ड don't उनीहरूको एउटा नियम बनाइदिनुहोस्। गर्नेहरू काम, नगर्ने काम त्यहाँ ठिक छ, गर्ने काममा व्यापार गर्न पाइने, राजनीति गर्न पाइने, यो पाइने त्यो पाइने सबै त्यहाँ राखिदिनुहोस्। पेन्सन पट्टा अगाडि उसले त्यहाँ सही गर्नै पर्छ, त्यो नै त्यो एउटा के भन्छ इथिकल त्यो चाहिँ उसमा भन्दा त्यसपछि छोडिदिनुहोस् उनीहरूलाई। भोलि त्योभन्दा बाहिर गयो भने भूतपूर्व सैनिक सङ्गठन मार्फतै उसलाई कारवाही गराउने, चेतना दिने, त्यो गरियोस्। र अधिराज्यभरि रहेका भूपुहरूको 3 पुस्ते घर ठेगाना, टेलिफोन नम्बर, त्यो राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन सबैको हाम्रो अपडेट हुनैपर्छ, कन्फर्म हुनुपर्छ। ऊ विदेश जान्छ भने उसले हामीलाई खबर गरेर जान्छ। कहाँ छन् त अहिले भूपुहरू? के जङ्गेडालाई थाहा छ? के राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनलाई थाहा छ? अनि राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन रहेको पुल्चोकको जग्गा राजा महेन्द्रको पालामा तल्लो दर्जाहरूलाई योहरूलाई त्यहाँ गेस्ट हाउस ऊ बनाउनलाई चाहिँ त्यो सुविधाको लागि त्यो दिया जग्गा, के त्यो भाडामा लिएर चाहिँ बालखानालाई दिया जग्गा हो त्यो, लाज छैन तपाईँहरूलाई? यो चिजहरू यो आक्रोशको कुरा होइन। म एउटा सेना भएर जन्मिसकेको मान्छे, भूपू भए पनि सेनै हो त नमरुन्जेलसम्म एउटा नैतिक बन्धनमा रहोस्, उसले देखाउने हरेक कुराहरू अनुशासित होस् भन्न म चाहन्छु। हो, मैले ठ्याक्कै 30 वर्ष मैले नेपाली सेनामा काम गरेँ। म बाँचुन्जेलसम्म यो सेनालाई मेरो आत्माबाट सम्मान गर्छु, तर तल्लो दर्जालाई हेरियोस्, तल्लो दर्जालाई हेरिँदैन अहिले यहाँ, खालि जर्नलहरूको मात्रै क्यारियर प्लान गरिन्छ। हेरियोस्, सबैलाई एउटा माया ममताको रूपमा जाओस्। सेनाको तपाईँहरूलाई सुविधा माग्नु, सरकारसँग माग्नुहोस्। गरिब सिपाही भएर यो काम छैन। र फेरि अन्तमा अर्को पनि अन्तमा भन्नुपर्दा अहिले क्यारियर प्लानिङमा सेनाभित्र यो फास्ट ट्र्याकले खायो नेपाल आर्मी। उतिखेर स्टाफले चार्ली आए पनि अल्फा आए पनि त्यो एउटा पास हो। जर्साबहरू पेसो जर्साबहरू हेर्नुहोस्, तपाईँले एसएलसी पास गरिसकेपछि तपाईँ थर्ड डिभिजन आयो भने त you're SLC pass, तपाईँ सेक्सन अफिसर लड्न पाउनुहुन्छ तपाईँ, अथवा सेकेन्ड लफ्टमा लड्न पाउनुहुन्छ। That is qualified हो, अल्फा ल्यायो that's good. तर तपाईँको सेनामा चार्लीले आयो भनेर तपाईँले किन कम उ गर्नुहुन्छ? जर्नल हुन किन दिनुहुन्न तपाईँ? दिने बेलामा ग्रेडिङ चार्ली ब्राभो अल्फा भनेर दिने, तपाईँले उसले 40% is qualified. त्यो अन्याय नगर्नुहोस् तपाईँहरूले। अहिले यति असन्तुष्टि समूह छ तपाईँहरू, हेर्नुहोस्, अफसरको क्यारियर प्लानिङ खत्तम तपाईँको नगर्नु होला यसरी। त्यो असन्तुष्ट समूहको कमान्ड गर्नु भनेको हामी खाल्टामा पर्नु हो। र मनोबल उच्च भएको 100 जनाले गर्ने काम मनोबल गिरेका अफसरहरू जवानहरू 1000 जनाले पनि गर्न सक्ने छैनन्। यो कुरा मनन गर्नुहोस् र सेनाको एकता होस्। मेरो विनम्र अनुरोध छ, किनभने हामीले तपाईँहरूलाई भेटेर कुरा गर्न पाउँदैनौँ र यो सार्वजनिक गर्नुपर्ने कुरा हो। यो चाहिँ कुरा नेपालीले थाहा पाउनुपर्छ, सेनाले थाहा पाउनुपर्छ, यहाँका मन्त्री प्रधानमन्त्री थाहा पाउनुपर्छ, पत्रकारले थाहा पाउनुपर्छ। मैले यति भने, धन्यवाद, नमस्कार।